यहीँबाट गर्दै भयो।
जीवनको अन्तिम उद्देश्य, अन्तिम गन्तव्य मृत्यु हो, तर मृत्युभन्दा पहिला हामी बाँच्ने दिनसम्म केही कामहरू व्यक्तिगत स्वार्थबाट माथि उठेर राष्ट्रिय स्वार्थको लागि गर्नुपर्छ है भनेर आफ्नो जीवनको आहुति दिने ती महान महान शहीदहरूलाई स्मृति गर्दै त्यसै अवसरमा स्थापित शहीद स्मारक आवासीय माविको 32औँ वार्षिक उत्सव तथा अभिभावक दिवसमा म कार्यक्रम सञ्चालक यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण अतिथि, विशिष्ट अतिथि र सम्मानयोग्य व्यक्तित्वहरू, हाम्रा आदरणीय अभिभावकहरू, हामीलाई निकै माया गर्ने हाम्रा शुभेच्छकहरू, हाम्रा प्यारा प्यारा विद्यार्थीहरू र अन्य सबैलाई सादर नमन व्यक्त गर्दछु। कुनै पनि कार्यक्रम औपचारिक रूपमा सुरु गर्नको लागि हामीलाई एकजना सभाध्यक्षको आवश्यकता पर्दछ। त्यसैले शहीद स्मारक 32औँ वार्षिक उत्सव तथा अभिभावक दिवसको यो कार्यक्रममा सभाध्यक्षको रूपमा आफूलाई अगाडि राख्दै आसन ग्रहण गर्नको लागि यसै विद्यालय सामाजिक, राजनीतिक शालीन व्यक्तित्व किशोर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हुनको लागि हार्दिक हार्दिक अनुरोध।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित अभिभावकज्यूहरू, यस विद्यालयका सम्पूर्ण आदरणीय गुरु गुरुआमाहरू, विद्यालयमा अध्ययनरत मेरा प्यारा प्यारा दाइ दिदीहरू तथा प्रिय भाइ बहिनीहरू, म कक्षा 3 मा अध्ययनरत सुप्रिमा गिरीको तर्फबाट हार्दिक स्वागत गर्दछु। हामी बालबालिका काँचो माटो जस्तै हौँ। यहाँहरूले परिपक्व बनाई असल नागरिक बनाइदिनु हुनेछ भन्ने हाम्रो आशा रहेको छ। यस विद्यालयले हामीलाई फुल्ने र फक्रने अवसर दिएको छ। हाम्रा गुरु गुरुआमाले हामीलाई आफ्नै छोराछोरी जस्तै माया गरी पढाइदिनु भएको छ।
गर्दछु।
अतिथिहरू।
पुनम गिरीको तर्फबाट यहाँहरूलाई आजको यस 32औँ वार्षिक उत्सव तथा यस अभिभावक दिवसको उपलक्ष्यमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आज निकै गर्वान्वित छु, किनभने यसरी सम्पूर्ण व्यक्तित्वहरूको सामुन्ने म आएर हामी अभिभावकहरूको प्रतिनिधित्व गरेर दुई शब्द राख्न चाहन्छु। त्यसमा म साँच्चीकै खुसी र गर्व महसुस गरिराखेको छु। आज स्कुलको 32औँ वार्षिक उत्सव मनाइरहँदाखेरि हामी कल्पना पनि गर्न सक्दैनौँ, एउटा बच्चा जन्मेर 32 वर्ष पुगिसकेको जस्तै नै यो स्कुल पनि 32औँ वर्ष लागिसकेको रहेछ। हामीले यसरी 32औँ वसन्त पार गरिरहँदाखेरि के के उपलब्धि गऱ्यौँ भन्ने कुरा सायद यस स्कुलका टिचरहरू र हामी प्यारेन्ट्सले नै बुझ्न सक्दछौँ।
नमस्कार, मेरो नाम ज्ञानबहादुर भण्डारी। धन्यवादले मलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। यस 32औँ वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका अध्यक्ष महोदय, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू र मञ्च सम्मुख रहनुहुने अतिथिगण, अभिभावक र प्यारा प्यारा बाबु नानीहरू, 32औँ वर्ष पार गरिसकेछ। कस्तो संयोग भनौँ अथवा के भनौँ, आजै शहीद दिवस र आजै हाम्रो वार्षिक उत्सवको दिन पनि मिलाएर राख्नुभएको होला। आज सगौरव शहीदहरूप्रति पनि सम्मान गर्ने अवसरको मिलाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। इम्पोर्टेन्ट दिन आफूले वर्षभरि पढेको, गुरुले गुरुआमाहरूले पढाएको शिक्षक विषयमा मैले कति अङ्क प्राप्त गरेँ, म कहाँनिर छु, मेरो अगाडिको भविष्य के छ, म कसरी अगाडि बढौँ भनेर सोच्नुपर्ने बेला हो। त्यसैको फलस्वरूप यहाँ यो देखिएको छ, यो पढाइहरू कोही खेल विद्यामा होला, कोही पढाइ विद्यामा होला, तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी पढ्नुभएको छ, धेरै
उद्घोषक म्याडम, सभाका सभाध्यक्ष तथा यस विद्यालयका सञ्चालक आदरणीय भाइ ईश्वर भण्डारीज्यू, कार्यक्रमका प्रमुख अतिथि शिक्षा समन्वय तथा खेलकुद विकास समितिका प्रमुखज्यू, नगर शिक्षा प्रमुखज्यू, प्रतिनिधिज्यू, कुस्मा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तथा सामाजिक विभागका प्रमुख आदरणीय ईश्वर गिरीज्यू, नेपाल रेडक्रस सोसाइटी पर्वतका सभापति तथा केन्द्रीय सदस्य रुद्रबहादुर रिमालज्यू र मञ्चमा रहिरहनुभएका मित्र कृष्ण सुवेदी लगायत सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, यस विद्यालय परिवारका सञ्चालक समिति लगायत शिक्षक, कर्मचारी तथा सम्पूर्ण आदरणीय अभिभावकज्यू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम आज विद्यालयको यो 32औं वार्षिक उत्सवको उपलक्ष्यमा विद्यालय परिवारलाई उच्च सफलताको, निरन्तर गतिशीलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शहीद स्मारक आवासीय माध्यमिक विद्यालयको 35औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि शिक्षा विकास तथा समन्वय इकाइका इकाइ प्रमुखज्यू, विशिष्ट अतिथि कुस्मा नगरपालिका सामाजिक विकास समितिका संयोजक एवं कुस्मा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू, यस विद्यालयका व्यवस्थापन सञ्चालक समितिका अध्यक्षज्यू, प्रिन्सिपलज्यू, नमुना आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपलज्यू, कालीगण्डकी आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपलज्यू, रेडक्रसका सभापतिज्यू, त्यसै गरी समाजसेवी ज्ञानबहादुर भण्डारीज्यू लगायत मञ्चासीन व्यक्तित्वहरू, यस विद्यालयका शिक्षकहरू, यो अभिभावक दिवसलाई भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त आजको यो पवित्र दिन शहीद दिवस, जसले देश र जनताको हक हितका निम्ति लड्दा आफ्नो ज्यान गुमाउनु भयो, उहाँहरूको सम्झनामा आज शहीद दिवस मनाउने गरिन्छ। त्यो पवित्र शहीद दिवसको दिनमा शहीदहरूको सम्झनामा स्थापना गरिएको यो शहीद स्मारक आवासीय माध्यमिक विद्यालयले 35 वर्ष पार गरेर यो वार्षिक उत्सव मनाउन गइरहेकोमा यी शहीदहरूप्रति सम्मान व्यक्त गर्दै यो विद्यालयको वार्षिक उत्सव भव्य र सभ्य रूपले सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रमका सञ्चालकद्वय यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि आयोजना गरेको यो 32औं वार्षिक उत्सव सँगसँगै आज हामीले वार्षिक उत्सव मनाइरहँदा 107 वर्ष लामो जाने राजशासनको अन्त्य गर्ने हाम्रा अग्रज शहीदहरूप्रति सर्वप्रथम त उहाँहरूप्रति भावपूर्ण श्रद्धासुमन उहाँहरूलाई सम्मान गर्दै त्यस आजको चाहिँ 32औं वार्षिक उत्सवका कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि पाल्न हुने ड्यासमा आसीन विराजमान आदरणीय व्यक्तित्वज्यूहरू, यस कार्यक्रमलाई मसिनो ढङ्गले निहालिरहनुहुने यो तपाईहरूको खेतीको अन्तिम चरणको चाहिँ हेर्नुहुने अभिभावकजीहरू, यो कार्यक्रमलाई वर्षभरिमा सफल पार्नको लागि मिहिनेत गर्नुहुने प्यारा गुरुहरू, गुरुआमाहरू र यस कार्यक्रममा पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने शिक्षक साथीहरू र विद्यार्थी भाइबहिनीहरू, यो कार्यक्रमबाट पुरस्कृत हुने विद्यार्थी भाइबहिनीहरूमा शिक्षा विकास र समन्वय इकाइ पर्वत र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, सम्मान व्यक्त गर्न चाहन्छु। यो 32औं वार्षिक उत्सवको भव्य र सभ्य रूपमा उत्तरोत्तर प्रगतिको कामना, शुभकामना मन्तव्य दिनको लागि मलाई प्रमुख अतिथिको चाहिँ अवसर दिनुभयो। त्यसको लागि आयोजक सम्पूर्ण विद्यालय परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
कक्षा 10 सांस्कृतिक समूह गडगडाहट तालीका साथ।
बाहिरिनुभयो होला। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरू, कार्यक्रम सञ्चालिकाज्यू, प्राविधिक मित्र, त्यसै गरी क्यामेरामा रहनुहुने, म नराम्रो मान्छेलाई पनि धेरै राम्रो देखाइदिने क्यामेराम्यान सूर्य छेत्रीज्यू, त्यसै गरी सम्पूर्ण अभिभावकज्यूहरू र प्यारा प्यारा भाइ बहिनीहरू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको निवर्तमान द्वितीय उपाध्यक्ष तथा पर्वत जिल्लाको पूर्व अध्यक्ष आरसी पौडेलको यहाँलाई न्यानो नमस्कार। हिजो बडगाउँमा गाउँदै थिएँ, यसपछि पनि 2 बजेपछि बडगाउँमै गाउनु पर्ने बेला छ, तैपनि त्योभन्दा अगाडि मैले मेरा सम्पूर्ण मेरा दाईका छोराछोरी, माइलो दाईको छोराछोरी, मेरा आफ्ना बाबु नानी सबैले यही विद्यालयमा अध्ययन गरेर हुर्केर आज ठाउँ ठाउँमा विभिन्न ठाउँमा अध्ययनका लागि पुगेका छन्। एकदमै मेरो प्यारो स्कुल, म बाल्यकालदेखि नै यो स्कुललाई जान्दछु र अहिले पनि यत्तिकै माया छ स्कुलप्रति। यो स्कुलको अझ उत्तरोत्तर प्रगतिको शुभकामना सहित म आफ्नो साङ्गीतिक प्रस्तुति प्रस्तुत गर्न चाहन्छु। नाच्नुपर्छ, अघि भर्खरै नाच्ने कक्षा 10 का सांस्कृतिक समूह मिल्छ भने म सालै जोगाउँछु, यहाँहरू नाच्नुहोला। मिल्छ भने म बाजाको गीत गाउँछु, यहाँहरू नाच्न आउनुपर्छ। कक्षा 10 को सांस्कृतिक समूह अगाडि आइदिनु होला, सालै जो बजाइदिनु हुन म प्राविधिक मित्रलाई अनुरोध गर्दछु। अब त आज विद्यालयको वार्षिक उत्सव हो, सबैजना आउनु भएको छ, अभिभावक पनि आउनुभएको छ, नानी बाबुहरू पनि आउनुभएको छ, आज पुरस्कार पनि लिँदै हुनुहुन्छ। त्यसको अवलोकनका लागि हाम्रा पाहुनाहरू पनि आउनु भएको छ। एकैछिन रमाइलो गर्नुपर्छ, सबैजना नाचौँ है त। सबैजना है, ताली बजाउनुहोस् है। पानी है पर्यो, असिना झर्यो, सालै जो झरनाको पानीमा। जिन्दगी छोटो सानोको फोटो, सालै जो दुई आँखाको नानीमा। हो नि र माया खेल होइन साँचो, सालै जो दुई आँखाको नानीमा। तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन। तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन। तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन, यस्तै माया कसैको। स्कुलमा आएको छ हे शहीद दिवस रमाइलो भएको छ। हो कि होइन हजुर? आज आरसी स्कुलमा आएको छ शहीद दिवस रमाइलो भएको छ। किन माया घुम्न बम्बई रेलको भाडा तिरौँला म जम्मै। किन माया घुम्न बम्बई रेलको भाडा तिरौँला म जम्मै। रेलको भाडा तिरौँला म जम्मै। ल सबैजना है, अब सकिने बेला हुन लाग्यो।
हिँड माया घुम्न जाऊ बम्बई, रेलको भाडा तिर्दिउला म जम्मै। Thank you.
हाम्रा कुशल कार्यक्रम सञ्चालिका यस विद्यालयकी शिक्षिकाज्यूलाई आजको यो अति उत्तम उत्कृष्ट महान कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष किशोर भण्डारीज्यू, यहाँ प्रमुख अतिथि बाहिरिसक्नु भएको छ र यहाँ यो कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिरहनुभएका हाम्रा अन्य मित्र कुस्मा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष एवं कुस्मा नगर कार्य समितिका सामाजिक तथा शिक्षा शाखा हेरिरहनुभएका आदरणीय ईश्वर गिरीज्यू, मञ्चमा आसीन समाजसेवी ज्ञानबहादुर भण्डारीज्यू, यस विद्यालयका प्राचार्यज्यू, सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू अनि यो कार्यक्रममा उपस्थित आदरणीय अभिभावकज्यूहरू र हाम्रा प्यारा नानी बाबुहरू र हाम्रो मञ्चमा आसीन अभिभावक तथा मान्यजनहरू, सर्वप्रथम मलाई यहाँहरूको यो 32औं वार्षिकोत्सव तथा अभिभावक दिवस यो पुनित कार्यक्रममा मलाई पनि समय दिई दुई शब्द शुभकामना दिने जुन अवसर प्राप्त मलाई भयो, यो अवसर प्रदान गर्नुहुने विद्यालय सञ्चालकज्यूहरू, प्राचार्यज्यू लगायत सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म रुद्रबहादुर रिमाल, नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय सदस्य एवं पर्वत जिल्ला शाखाको सभापति। कहिले नभुल्ने गरी यो देशको यो क्रूर शासनबाट मुक्त गराउन आफ्नो शरीरलाई बलिदानी रूपमा चाहिँ समर्पण गर्नुभएका हाम्रा आदरणीय शहीदहरूप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यसै विद्यालयका शिक्षिकाज्यू। यस विद्यालयको 32औं वार्षिक उत्सव तथा अभिभावक दिवसका अध्यक्ष एवं यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस वार्डका वार्ड अध्यक्षज्यू, जिल्ला समन्वय समितिका निवर्तमान सदस्यज्यू, रेडक्रस सोसाइटीका अध्यक्षज्यू, यस विद्यालयका अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकारहरू, यस आज 16 गते शहीद दिवस पनि हो। यही शहीद दिवसमा र वार्षिक उत्सव मनाउनको लागि उत्साहपूर्वक उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनी तथा अभिभावकज्यूहरू, यस बोर्डिङको वार्षिक उत्सव शहीद दिवसकै दिन पर्ने गरेको छ। यहाँहरूले वार्षिक उत्सव र शहीदहरूको सम्मानको कार्यक्रमहरू गर्दै आइरहनु भएको छ। वार्षिक उत्सव भन्नाले वर्षभरि विद्यालयले गरेका गतिविधिहरू, वर्षभरि विद्यार्थीहरूले आफूले गरेका, आफूले ज्ञान हासिल गरेका र आफू कुन कुन विधामा उत्कृष्ट छन् र कुन कुन विधाहरू सुधार गर्नुपर्ने छ भनेर वर्षभरि गरेका गतिविधिहरू अहिले भर्खर मात्र पनि अभिभावकहरूलाई सम्मान गर्नुभयो।
लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगो छोरा सहर। भुइँसम्मै टेके मैले तिमी टेकौ धोरी, भुइँसम्मै टेके मैले तिमी टेकौ धोरी, सकी जति छेकिदिउँला घाम अघि हुरी, पाखोरीमा तागत रहे सम्म हुके हेर्छु, हालेर काँधे कुरी, हालेर काँधे।
त्यसैले आफूलाई ताली बजाउने काममा पनि सक्षम नै राख्नुहोला है। त्यसै गरी म्याथमेटिकल रेस कम्पिटिसनमा कक्षा 5बाट आफूलाई फर्स्ट पोजिसनमा राख्न सफल भई विवश नेपालीलाई म स्टेजमा बोलाउन चाहन्छु।
म्याथमेटिकल रेस चाहिँ एउटा रेस हो जुनमा पहिला दगुर्न पर्छ। पहिला दगुरेर अनि त्यहाँ बेन्चमा क्वेसनहरू राखिदिनुहुन्छ, अनि त्यो क्वेसनहरूलाई चाहिँ आफूले हेरेर, आफूले बुझेर अनि त्यसलाई सल्भ गरेर चाहिँ अनि चाँडै जसले फर्किन्छ, जो फर्किन्छ त्यो चाहिँ फर्स्ट हुन्छ। त्यो चाहिँ फर्स्ट हुन्छ। अनि यो गेममा चाहिँ दिमागको प्रयोग हुन्छ। दिमागले अब क्वेसनहरू सल्भ गरेर अनि आफ्नो खुट्टाहरूले नि अनि दगुर्न पर्छ। Thank you.
यो अवसर दिनुभएकोमा। म्याथमेटिकल रेस चाहिँ बेन्चमा क्वेसन राखिएको हुन्छ। त्यो बेन्चमा पुगेर क्वेसन बुझेर सल्भ गरी फेरि फिर्ता आउनु पर्ने हुनेछ।
हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ। हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि।
स्याक रेसको कुरा गर्नु पर्दा चाहिँ स्याक रेस कसरी खेलिन्छ भन्दाखेरि चाहिँ एउटा बोरा हुन्छ। त्यो बोरामा चाहिँ आफू भित्र छिर्न पर्छ। अनि त्यसपछि स्ट्रेट लाइनमा चाहिँ सिटी बजाएपछि, विसल सुनेपछि सबजना मुभ हुन, जम्प गर्न स्टार्ट गर्नुपर्छ। अनि जो फिनिसिङ लाइनमा सबैभन्दा पहिला गयो, त्यही जित्छ। त्यही हो। हस्, thank you.